नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
कार्यक्रम नागरिक सवालबाट म प्रस्तोता नारायण अस्तीको हार्दिक नमस्कार। आदरणीय श्रोता, दिनेश एफएम 93.8 मेगाहर्जमा बिहान 7:30 देखि 8:15 सम्म दिनहुँ यो कार्यक्रम आउँछ र नागरिक सवालमा हामीले नागरिकका तर्फबाट प्रश्न, जिज्ञासा, बहस र संवाद गर्ने गरेका छौँ। विशेष गरेर नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरूलाई हामी उठाउँदै आइराखेका छौँ र आगामी दिनमा पनि यही कुरालाई हामी निरन्तरता दिनेछौँ। नागरिकसँग सम्बन्ध राख्ने प्रत्येक कुराहरूलाई हामीले चासो र चिन्ता व्यक्त गर्दै सम्बन्धित सरोकारवालाहरूसँग हामीले छलफल, प्रश्न, बहस गर्दै आइराखेका छौँ। र आज मैले बेलौरी नगरपालिका वार्ड नम्बर 6 मा रहेको विजडम एकाडेमी स्कुलको कुराहरू गर्ने भनेर हिजो नै सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ। त्यसपछि सर्पदंशको औषधि अभावको अवस्था, जसले गर्दाखेरि सुदूरपश्चिमका तराईका दुईटा जिल्ला सँगसँगै पहाडी जिल्लामा पनि सर्पदंशको उपचार सम्भव नहुँदाखेरि अकालमा पीडितहरूले ज्यान गुमाउनु पर्ने स्थिति आएको छ। त्यस सम्बन्धमा त्यसपछि सेती अञ्चल अस्पताल लगायतका सुदूरपश्चिम प्रदेश सरकार मातहत र स्थानीय तह मातहतका अस्पतालमा विशेषज्ञ डाक्टरहरूको अभाव हुनेछ। स्वास्थ्यकर्मीहरू समायोजन भइसकेपछि सुदूरपश्चिममा विशेष गरेर सेती अञ्चल अस्पताल अथवा सेती अस्पतालमा विशेषज्ञ डाक्टरको अभाव हुने देखेको छ। यहाँबाट विशेषज्ञ 9, 10, 11 तहका डाक्टरहरू समायोजन भएर अन्यत्रै गएको अवस्था छ, जसले गर्दाखेरि एकमात्र रेफरल अस्पतालको रूपमा चिनिएको सेती अस्पतालमा विशेषज्ञ डाक्टरको अभाव हुने देखेको छ र यसले प्रत्यक्ष रूपमा नागरिकहरूलाई स्वास्थ्य सेवा प्राप्त गर्ने कुरामा यसले प्रभाव पार्न सक्छ। यस सम्बन्धमा मैले कुरा गर्न खोजेको थिएँ सामाजिक विकास मन्त्री कृष्ण राज सुवेदी, त्यसपछि सेती अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे सरसँग कुराकानी गर्न खोजेको थिएँ। उहाँले मलाई डाक्टर हेमराज पाण्डे सरले मलाई सामाजिक यो रेडियो मिडियामा गएर बहस गर्नुभन्दा पनि हामीले काम गर्ने हो, मैले बहस गर्यो भने त्यसको अन्यथा अर्थ लाग्न सक्छ, थोरै समयमा धेरै कुरा भूमिकासहित बाँध्नुपर्ने हुन्छ र जसले गर्दाखेरि त्यति उपयुक्त लाग्दैन, मैले मिडियामा गएर बहस छलफल गर्ने गरेको छैन भनेर हामीलाई भन्नुभयो। हामीले यति मात्रै बुझ्न खोजेका थियौँ कि जब समायोजन भइसकेपछि डाक्टरहरू को पदस्थापन भइसकेपछि अबको अवस्था सेती अञ्चल अस्पतालले कसरी चाहिँ त्यसलाई समस्यालाई समाधान गर्छ, आउने नयाँ डाक्टरहरू आउने अवस्था कस्तो छ, अब कुन कुन सेवा कुन कुन वार्डहरूमा त्यसको प्रत्यक्ष प्रभाव पर्छ, विशेषज्ञ डाक्टरहरू कतिजना अहिले कार्यरत हुनुहुन्थ्यो र कतिको चाहिँ अब आवश्यकता हुन्छ भनेर मैले जान्न खोजेको थिएँ। सामान्य त्यो चाहिँ कस्तो अवस्था छ त्यति मात्रै, कुनै पनि सरकारी पक्ष अथवा अन्य पक्षको आलोचना नगरिकन यो सूचना प्रवाह गर्नको लागि अनुरोध गरेको थिएँ। उहाँले त्यो कुरालाई स्वीकार्नु भएन र मैले अब उहाँले बोल्न नचाहेपछि अब जबरजस्ती गर्ने कुरा पनि भएन। सामाजिक विकास मन्त्री कृष्ण सुवेदी जीसँग मैले फोन गर्दाखेरि उहाँको फोन रिसिभ हुन सकेन हिजो, र आज पनि मैले प्रयास गर्नेछु उहाँलाई फोन सम्पर्क गर्नको लागि। सर्पदंशको उपचार सेवा सरकारी अस्पताल बाट मात्रै हुने कुराले गर्दाखेरि एन्टिभेनम स्नेक भ्याक्सिन जुन हुन्छ, एन्टी स्नेक भेनम, त्यो सरकारी अस्पताललाई मात्र दिन मिल्ने मेडिकल स्टोरले जनाएको छ। सुदूरपश्चिमको मेडिकल स्टोरले त्यो कुरा जनाएको छ र निजी अस्पतालहरूले सर्पदंशको उपचार गर्न सक्ने स्थिति रहँदैन। र सुदूरपश्चिममा दुईटा सेनाले चलाएको सर्पदंश उपचार केन्द्र, एउटा बडैपुर उदासीपुरमा रहेको छ मसुरियामा भने अर्को अर्जुनी ब्यारेकमा रहेको छ। त्यता पनि अब उपलब्ध पर्याप्त उपलब्धता के कस्तो हुन्छ भन्ने कुरा त्यति चाहिँ प्रभावकारी ढङ्गले त्यहाँबाट पनि उपचार हुन नसकिराखेको अवस्था हो भने पहाडी जिल्लामा त सरकारी अस्पतालमा पनि एन्टी स्नेक भेनम दिइँदैन, त्यहाँ त्यो उपचार गर्न सक्ने दक्ष जनशक्तिको पनि अभाव रहेको कारणले गर्दाखेरि यो बर्खामा विशेष गरेर विषालु सर्पहरूको टोकाइबाट धेरै नागरिकहरूको ज्यान जाने सक्ने स्थिति छ। यसको बारेमा पनि सम्बन्धित पक्षले बेलैमा ध्यान गरेर नागरिकको दुर्घटनाबाट हुने जोखिम मृत्युलाई कम गर्नको लागि समयमै पहल होस् भन्ने हिसाबले मैले विनम्र अनुरोध गर्दछु। र हामीले कुरा गर्नको लागि सम्बन्धित पक्षसँग सम्पर्क गर्दाखेरि सम्पर्कमा आउन चाहनु भएन, बोल्न चाहनु भएन। मैले अन्तमा अब यो समय सर्पदंश उपचार र कैलाली अस्पतालको कुरा मात्रै होइन, महाकाली अस्पताल, टिकापुर अस्पताल, मालाखेती अस्पताल लगायतका प्रदेश सरकार मातहतका अस्पतालहरूमा इभन कि सङ्घीय सरकार मातहतकोमा रहेको क्षेत्रीय डडेलधुरा उपक्षेत्रीय अस्पतालमा पनि डाक्टरहरूको अभाव रहेको छ। भएको दरबन्दीमा पनि विगतमा समेत डाक्टरहरूको उपलब्धता थिएन भने समायोजन हुँदाखेरि स्वास्थ्यकर्मीहरू समायोजनमा जाँदाखेरि अझै त्यसले ठुलो समस्या निम्त्याएको छ। यो समस्यासँग जुझ्नको लागि प्रदेश सरकारले के प्रयास गरिराखेको छ, के पहल गरिराखेको छ भनेर हामीले बुझ्न खोजेका थियौँ। अझै पनि एउटा प्रयास हामीले सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी सँग मैले अन्तमा प्रश्न गर्ने, बहस गर्ने र जान्ने प्रयास गर्नेछौँ। श्रोताहरूले हामीलाई सुनिदिनु होला। यदि उहाँ हाम्रो सम्पर्कमा आउन सक्नु भएन भने मैले श्रोताहरूका लागि टेलिफोन कल खुला गर्नेछु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 फोन गर्नको लागि मैले अनुरोध गर्दछु। र त्योभन्दा अगाडि विजडम एकाडेमीका कुरा गरौँ। लक्ष्मण दियाल त्यहाँको चाहिँ सञ्चालक मध्येबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। त्यहाँको प्रिन्सिपल हुनुहुन्छ गोविन्द सिंह थापा विजडम एकाडेमीको, उहाँसँग मैले समय लिइसकेको स्थिति हो। लक्ष्मण दियालले हामीलाई समय दिनुभएको छ भने प्रशान्त रावल हुनुहुन्छ शिक्षक, उहाँसँग तीनजना व्यक्तिसँग मैले कुराकानी गर्ने हो। यो अवस्थामा इस्टो संस्थागत विद्यालय शिक्षक युनियन पनि रहेको छ, सुदूरपश्चिम प्रदेश कमिटी पनि रहेको छ, कैलाली जिल्लामा जिल्ला कमिटी पनि रहेको छ र ती जिल्ला कमिटी र यो प्रदेश कमिटीका व्यक्तिहरू जो पदाधिकारीहरू थिए उहाँहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरू पनि सम्पर्कमा आउन चाहनु भएन। धर्म भट्टजीलाई मैले पटक पटक फोन गर्न खोजेको थिएँ। अब फोन नम्बर यदि गलत हो भने अब त्यो चाहिँ म भन्न सक्दैन। उहाँको फोन स्विच अफ, हिजोदेखि फोन स्विच अफ छ। मैले लगाउने प्रयास गर्दाखेरि पनि धर्म भट्ट केन्द्रीय सदस्य हुनुहुन्छ सायद, उहाँसँग सम्पर्क गर्न खोज्दा स्टुका पदाधिकारी उहाँसँग सम्पर्क हुन सकेन। तीर्थ अवस्थी प्रदेशका अध्यक्ष हुनुहुन्छ स्टुका, उहाँले म इन्डिया जाँदैछु त्यही भएर बोल्न नसक्ने स्थिति छ भनेर उहाँले पनि हामीलाई समय नदिएको स्थिति हो। अन्य पदाधिकारीहरूसँग हामीले सम्पर्क गर्न नसकेको स्थिति हो भने अब विद्यालयमा किन त्यस्तो भइराखेको छ? शिक्षकहरूले तलब वृद्धिको माग राख्दैमा विद्यालयले शिक्षकहरूलाई निष्कासन गर्न मिल्छ अथवा आन्तरिक कलह, त्यो सञ्चालकहरूका बीचमा भएको आन्तरिक कलहको मारमा शिक्षकहरूले पर्ने हो, विद्यार्थीहरूले पर्नुपर्ने हो, अभिभावकहरूले पर्नुपर्ने हो? अब के हो त्यहाँको वास्तविक स्थिति र कसरी उहाँहरूले यो जुन समस्या देखेको छ त्यसलाई समाधान गर्न खोज्दै हुनुहुन्छ भनेर मैले एकजना शिक्षक प्रशान्त रावललाई टेलिफोन सम्पर्क गरिदिनको लागि प्राविधिक मित्रलाई अनुरोध गरेँ। प्रशान्त रावलजी, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
धन्यवाद हजुर, नमस्कार।
हजुर, यो विजडम एकाडेमीमा तपाईँ पनि शिक्षक हुनुहुन्थ्यो, तपाईँलाई पनि निष्कासन गरिएको हो।
हजुर सर, यो हामीलाई यसै महिनाको 19 गते हामीले विविध मागहरू राखेर विद्यालयमा यसको हामीले विरोध गरेका थियौँ। त्यस बापत हामीलाई
कतिजना शिक्षकहरूले विरोध गर्नुभएको थियो?
त्यसमा हाम्रो 19 जनाको सहमति थियो सुरुमा, पछि विभिन्न किसिमले त्यसलाई पारिवारिक एवं सामाजिक दबावहरू दिँदै, नैतिक दबावहरू दिँदै उहाँहरू केही शिक्षकहरूले चाहिँ ब्याक हुनुभयो। तर हामी चाहिँ अझ नै संस्थासँग माग जो छ हाम्रो संस्थागत माग, त्यसप्रति हामी लागि परेका छौँ।
तपाईँ चारजना कि छजनालाई कारबाही गरियो?
हामीलाई 4 जना हामीलाई शिक्षकहरूलाई कारवाही गरिएको छ स्पष्ट।
अनि प्रिन्सिपल सरले चाहिँ उहाँसँग कुरा गर्दाखेरि तपाईँहरूले राजीनामा दिनुभएको हो, भोलिदेखि हामी स्कुल आउँदैनौँ भनिसकेपछि त अब उहाँहरूलाई हामीले बोलाउने काम पनि नआउने मान्छेलाई कसरी बोलाउने, अवकाश पत्र दिइएको हो भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले आफै राजीनामा दिनुभएको रहेछ।
यहाँनिर प्रश्न कसरी गरियो भन्ने कुरा छ यहाँनिर है। सिधै हाम्रा सहायक प्रिन्सिपल सरले औँला ठड्याएर होइन तपाईँ भोलिबाट आउने कि नै भनेर तोक्दाखेरि हाम्रो पनि व्यक्तिगत सम्मान, आत्मसम्मानको कुरा हुन्छ। त्यसो भएपछि मैले स्पष्ट रूपमा के भनेको छु भनेदेखि यदि यसरी नै विद्यालयले हामीलाई डिमोरलाइज गर्छ, निरुत्साहित गर्न खोज्छ, विद्यालयले हामीलाई हरेक कुराहरूमा यसरी नै दबाएर लैजान्छ, पेलेर लैजान्छ भनेपछि यस्तो अवस्थामा म काम गर्न सक्ने छैन भनेर मात्र भनेको थिएँ। म भोलिबाट विद्यालय आउँदैन भनेको थिएन।
अनि अर्को दिन तपाईँ विद्यालय जानुभयो, तपाईँले कक्षा कोठामा प्रवेश गर्न दिएको होइन कि तपाईँ आफै विद्यालय जानु भएन?
दोस्रो दिन यस्ता ऊ भएको हुनाले मैले विद्यालय दोस्रो दिन म विद्यालय एब्सेन्ट रहेँ, म विद्यालय गइनँ। दुईजना शिक्षक साथीहरू हाम्रो जानुभएको थियो, तर उहाँहरूले दिनभरि पढाउनु भएको छ। दिनभरि पढाए पश्चात उहाँहरूलाई विद्यालयबाट घर आउने बेलामा हाजिर लगाउँदाखेरि स्पष्ट रूपमा उहाँहरूलाई हाजिर लगाउन दिइएको छैन।
हाजिर नलगाउन दिने प्रिन्सिपल गोविन्द थापा सर हो कि अरूहरू?
त्यस्तो हामीले दोस्रो दिन विद्यालय जाने कुनै आधार नै रहँदैन। त्यसपछि विद्यालयबाट हामीलाई निष्कासन गरिसकियो भन्ने कुरा उहाँले जो भनियो त्यहाँबाट। त्यसपछि दोस्रो दिन म विद्यालय जान तयार थिएँ। त्यस्तो कुरा भएपछि म त्यहाँ विद्यालय जान असमर्थ भएँ। त्यसपछि नजाने निर्णयमा पुग्यौँ हामी। र त्यसै दिन
भनेपछि हुकुमी शैलीलाई तपाईँहरूले पनि आत्मसात गरेको, अब स्कुल नआउनु होला भनिसकेपछि तपाईँहरू पनि त नजानु भएको रहेछ नि।
त्यही त विद्यालयले तपाईँ आउने कि नआउने भनेर सिधै औँला ठड्याएर सोध्नु भएको छ र दुईजना शिक्षकलाई मात्र उहाँले हात जोडेर म तपाईँलाई अनुरोध गर्छु तपाईँहरू चाहिँ आइदिनु होला भनेर भनिएको छ। र हाम्रो सम्मान के त त्यहाँनिर हामीलाई सिधै औँला ठड्याएर उहाँले भन्नुभएको छ तपाईँ आउने कि नै। त्यस्तो भन्दाखेरि हामीले के जवाब दिने त अब विद्यालयले? जुन विद्यालयको लागि हामी मरिमेटी काम गरेका छौँ, त्यो आफ्नो आत्मीयताका साथ काम गरेका छौँ जुन विद्यालयलाई, त्यस विद्यालयमा मैले 3 वर्ष सकेर यसपालि चौथो सेसन दिइरहेको छु त्यस विद्यालयमा। त्यस अवस्थामा उहाँहरूले हामीलाई सिधै अब मध्य सेसनमा आएर तपाईँ विद्यालय आउने कि नआउने भनेर औँला ठड्याएर कुरा गर्नुभएको छ। त्यसो हुँदाखेरि मलाई एकदमै नराम्रो लाग्यो। त्यसो भए तपाईँले यस्तो भन्नुहुन्छ भने मेरो आत्मसम्मानको कुरो पनि आउँछ, यस्तो हुन्छ भनेदेखि म विद्यालय आउन सक्दिनँ भनेर भनेको। तर म विद्यालय छोड्ने नै छु भनेर मैले स्पष्ट भनेको छैन। त्यहाँ
तपाईँहरूले राजीनामा दिनुभएको छैन, अवकाश पत्र बुझिसकेको स्थिति हो?
राजीनामा कुनै पनि लिखित राजीनामा दिएको छैन। यसमा मैले कुनै पनि
विद्यालयले अवकाश पत्र तपाईँहरूलाई थमाएको स्थिति हो?
अवकाश पत्र पनि दिएको छैन। मोबाइलबाट फोनबाट जानकारी गराउनु भएको छ हाम्रो आदरणीय प्रिन्सिपल सरले। अनि त्यस्तो हुँदाखेरि हामीले अब के भन्ने त, विद्यालय अवकाश दिइसकेपछि मैले रेकर्डिङ त्यसको मसँग कल रेकर्डिङ पनि छ। उहाँले भन्नुभएको छ कि प्रशान्त भाइ, हाम्रो सञ्चालक समितिले निर्णय गरेको छ कि आजबाट तिमीलाई हामीले अवकाश दिएका छौँ, अब आफ्नो आएर तपाईँ।
भनेपछि अनपेक्षित रूपमा तपाईँहरूलाई डिमोरलाइज्ड हुने किसिमले चाहिँ व्यवहार गरियो र अनपेक्षित रूपमै फोनबाट अवकाश दिने कुराहरू यो विधि सम्मत भएन भनेर तपाईँहरूले अहिलेसम्मको अब के गर्नुहुन्छ? तपाईँहरू कुरा भइराखेको छ कि अब हाम्रो पुनर्बहाली हुनु पर्यो भन्ने माग छ कि छैन?
हो, हाम्रो यही हुन्छ मध्य सेसनमा अब शिक्षकले है कुनै बाहिर निस्किनु पर्दाखेरि एउटा उसको व्यक्तिगत जीवनमा पनि एउटा दाग लाग्छ, उसको करियरमा दाग लाग्छ एउटा शिक्षकको है। यो हाम्रो करियरको कुरो भयो पुरै। हाम्रो अहिले त हामीले लामो समय शिक्षण पेसामा बिताउनु छ, अझै विद्यार्थीको बिचमा जो अभिभावकको बिचमा जो हाम्रो प्रभाव थियो है, त्यसमा उहाँले तपाईँलाई धोका दिनुभयो, छोड्नुभयो भन्ने जस्ता कुराहरू गरियो होइन। त वास्तवमा हामीले छोड्यौँ या विद्यालयले हामीलाई कारवाही निकाल्यो, छोड्न बाध्य बनायो।
छोड्न बाध्य बनायो।
कति लामो यसको यो दमनको, हामीलाई कति लामो शोषणको यो अन्तराल रह्यो। त्यस पश्चात हामी मानसिक रूपमा एकदमै प्रताडित भएपछि हामीले यो विद्यालयबाट त्यसका कुरा गऱ्यौँ। तरै पनि विद्यालयलाई हामी गइ नै रहेका थियौँ, हामीले विद्यालय जान छोडेका थिएनौँ। र त्यसरी विद्यालय जाँदा पनि हाजिर लगाउन नदिएपछि हामीले विद्यालयलाई दोस्रो दिनबाट अब कुन हैसियतले विद्यालय जाने त भनेर हामी विद्यालय गएनौँ। र हिजो पनि एकजना हाम्रो शिक्षक मित्र हामी मध्ये निष्कासितबाट उहाँ जानुभएको रहेछ होइन, उहाँलाई तपाईँलाई विद्यालयमा आउने कुनै अधिकार छैन भनेर घर फर्काइएको छ।
अब फर्दर चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
फर्दर यही छ, हाम्रो विद्यालयसँग माग छ जो हाम्रो मध्य सेसनमा हामीलाई विद्यालयबाट निष्कासित गरियो, यस समस्याको उहाँहरूले नै बुझिदिनु पर्यो। समस्याको समाधान के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, उहाँहरूले गरिदिनु पर्यो। र हामीलाई मध्य सेसनमा निकालिँदाखेरि हाम्रो पनि घर परिवार छ, बालबच्चा छ, हाम्रो कसरी पाल्ने, कसरी उनीहरूलाई भरण पोषण गर्ने भन्ने कुराहरू आउँछ।
हवस्,
त्यो यस कुराको माग छ।
पेसागत उसमा पनि तपाईँ अर्को स्कुलमा जानको लागि पनि अब उहाँहरूले चाहिँ विद्यालयको संस्थापकहरूले त्यही किसिमको मार्केटिङ गरिदिँदाखेरि अर्को विद्यालयमा पनि जागिर पाउन सक्ने स्थिति रहँदैन भन्ने चिन्ताको विषय तपाईँहरूलाई छ। एउटा त हुँदा गर्दै गर्दै आइराखेको मध्य सेसनमा निकाल्नु पनि कानुन यो चाहिँ व्यवहारिक रूपले पनि यो नराम्रो कुरा हो भन्ने तपाईँहरूको ठम्याइ हो।
पहिलो कुरा त अवश्य
हवस् प्रशान्तजी, मैले सञ्चालक मध्ये लक्ष्मण दियाल र त्यसपछि प्रिन्सिपल गोविन्द सिंह थापाजीसँग पनि कुरा गर्नेछु। दिनेश एफएम सुन्दै गर्नुहोला।
हुन्छ, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रशान्त रावल, निष्कासित गरिएका शिक्षक मध्येबाट एकजना हुनुहुन्थ्यो। अब लक्ष्मण दियालजीसँग मैले कुरा गर्न गइराखेको छु। उहाँ विद्यालयको शिक्षक र फाउन्डर मध्येबाट पनि हुनुहुन्छ। उहाँसँग मैले यो समस्या किन भयो त, विद्यालयमा काम गर्ने कर्मचारी शिक्षकहरूलाई मध्य सेसनमा हटाउनु पर्ने स्थिति किन आयो, यो चाहिँ आन्तरिक कलहको शिकार संस्थापकहरूकै बीचमा आन्तरिक कलहको शिकार शिक्षकहरूले हुनुपर्ने स्थिति किन निर्माण गर्यो विद्यालयले भनेर मैले प्रश्न गर्नेछु उहाँसँग। हाम्रो टेलिफोन सम्पर्कमा लक्ष्मण दियालजी हुनुहुन्छ। यसपछि मैले गोविन्द सिंह थापाजीसँग कुराकानी गर्नेछु। उहाँ विद्यालयको प्रिन्सिपल हुनुहुन्छ र यो समस्याको समाधान गर्नको लागि उहाँहरूले कसरी काम गरिराख्नु भएको छ, व्यक्तिको रोजीरोटीमै समस्या पार्ने किसिमले उहाँहरूले किन यस्तो गर्नुभयो भनेर मैले सोध्दैछु। लक्ष्मण दियाल हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार सर।
नमस्कार सर, नमस्कार, धन्यवाद।
हजुर लक्ष्मण दियालजी, तपाईँ त्यहाँको शिक्षक पनि र संस्थापक मध्येबाट एकजना हुनुहुन्छ। यो विजडम एकाडेमीमा शिक्षकहरूलाई यो संस्थापकहरूको बीचको चाहिँ कलह किचलोको शिकार शिक्षकहरूलाई बनाउनु भएको रहेछ, तपाईँहरूले किन यस्तो गर्नुभयो?
यहाँनिर अब सञ्चालकहरूको यो कलहको शिकार भन्दा नि एउटा सही र गलत, न्याय र अन्यायको कुरामा हामी चाहिँ यहाँनिर अड्केका छौँ होइन। अहिलेको स्थिति भनेको जस्तो हामी पनि पछिल्लो दिनमा एउटा कुनै स्कुलदेखि यो आफ्नो भनौँ न केही असन्तुष्टिहरू व्यक्त गर्दै यस्तै यावत कुराहरूले गर्दा यो विजडम एकाडेमीको 5-6 वर्ष अगाडि स्थापना भएको हो बेलौरीमा। हामी पनि विभिन्न स्कुलका शिक्षकहरू मिसिएर यो स्कुलको स्थापना गरियो है। तर अहिले आएर जब हामी शिक्षकहरूसँग सहकार्य गर्न थाल्यौँ, हामीले सायद त्यो पुरानो दिनहरू बिर्स्यौँ कि भन्ने मेरो साथीहरूसँग प्रश्न हो कि जस्तो कि हामीहरूले जुन पीडा भोग्यौँ या हामीले पाउनुपर्ने जुन सुविधा नपाउँदाखेरिको जुन पीडा हामीलाई थियो त्यो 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 पीडा अरूलाई नदिनु बेस हुन्छ। किनकि स्कुल भनेको कुनै एउटा फाउन्डरहरूको लगानी गर्दैमा या त्यसमा पैसा हाल्दैमा मात्र भन्ने कुरा भएन। यो सामाजिक संस्था हो, यसमा अभिभावक हुनुहुन्छ, हाम्रो शिक्षकहरू हुनुहुन्छ होइन, विद्यार्थीहरू हुनुहुन्छ, हामी फाउन्डरहरू छौँ, हाम्रो शुभचिन्तक सबै हुनुहुन्छ होइन। यो सबैले गर्दा स्कुल चल्ने हो। त्यसैले यो परिवार जस्तो हो र यो परिवारमा कसैले भनौँ न 20 गाँस 50 गाँस खाने, कसैले होइन जस्तो कि 2 गाँस 5 गाँस 3 गाँस 10 गाँस भनौँ न, त्यो थोरै पनि पेटै नभरिने गरी भनौँ या फेरि पेट भरिने गरी त अब जस्तो यस्तो विद्यालयहरूले दिएको स्थिति कमै छ, तैपनि थोरै त लजिकल हुनु पर्यो। र श्रम जुन शोषण भन्दा नि र एउटा त्यो पनि भयो र विभेदीकरणको जुन छ, विभेद गरिएको श्रममा पनि होइन, जस्तो राम्रो शिक्षक पोटेन्सियल भएको, क्षमता भएको शिक्षकहरूलाई त उहाँहरूलाई इन्करेज गर्नुपर्छ, उहाँहरूको सम्मानको कुरा हो भन्ने जस्तो कुराहरूलाई हामीले उठान गरेका छौँ सर। यहाँनिर
यो आफू शिक्षक हुँदाखेरिको अवस्थालाई ठ्याक्कै बिर्सेर अहिले अरू शिक्षकहरूको चाहिँ भोलि चाहिँ वृद्धि विकासमै समस्या पार्ने गरेर तपाईँ पनि त्यो सञ्चालक पनि हुन्छ, शिक्षक पनि हुन्छ, तपाईँ असन्तुष्ट पक्ष पनि हो भन्ने कुरा हाम्रो जानकारीमा छ। यो चाहिँ असन्तुष्टि विद्यालयभित्र चाहिँ असन्तुष्टिको आगो चाहिँ कसरी सल्कियो?
हजुर सर, यो जस्तो म सञ्चालक मध्ये एकजना हो है, तर डिसिजन मेकिङ बडीमा म चाहिँ छैन होइन। अनि जस्तो यो आगो सल्किनुको पछाडिको कारण त यही मैले भनिसकेँ नि सर, जब कुनै पनि भनौँ न संस्थामा या परिवार, हाम्रो सानो परिवारभित्र होस् या देशकै कुरा गर्दाखेरि जब कुनै पनि जाति, वर्ग, लिङ्ग, समुदाय या चाहिँ कुनै व्यक्ति अलि बढी सोचे भन्दा पनि बढी, सहन सकिने भन्दा नि बढी अलि समस्यामा परे जस्तो लाग्छ, उनीहरूले आवाज उठाउनु एकदम स्वाभाविक कुरा जस्तो लाग्छ मलाई।
जो जुन स्पिरिटमा तपाईँहरूले सुरुको दिनमा विद्यालयलाई स्थापना गर्नुभयो त्यो स्पिरिटबाट विमुख हुनको लागि तपाईँको पनि चाहिँ हात उल्लेखनीय रूपमा छ। सामाजिक सञ्जालमा विद्यालयका भित्री कुराहरू चाहिँ पर्दाफास गर्ने कुरा विगतदेखि तपाईँले गर्दै आउनु भएको थियो भन्ने तपाईँले आरोप लागेको छ र तपाईँको कामको कारणले गर्दाखेरि अन्य चारजना शिक्षकहरूको त जागिर खोसियो भन्ने कुरा तपाईँले आरोप लागेको छ नि, के भन्नुहुन्छ?
त्यो स्वाभाविक हो सर, कसैले अब यस्तो गर्दाखेरि अर्को विपक्षीले चाहिँ कसैलाई आरोप लगाउनु त्यो स्वाभाविक छ होइन, त्यो नेचुरल कुरा भयो।
एउटै स्कुलमा हुनुहुन्छ, पक्ष विपक्ष गरेर त स्कुल त्यसरी त चल्दैन होला।
तर सर चल्दैन, पक्कै पनि चल्दैन। अनि यो कुरालाई म क्लियर गरिदिउँ कि जस्तो मैले मेरो फेसबुकमा 98देखि 99% त्यसभन्दा बाहेक स्कुलको राम्रो पक्षहरूका बारेमा कुरा गरेको छु र त्यसलाई चाहिँ कसरी अगाडि लाने या विभिन्न विषयहरूमा कुरा गरेको छु। जब स्कुलमा राम्रा क्रियाकलाप या कुराहरू हुन्थे र सानतिना मतभेदहरू पहिले पनि हुन्थे, ती सानतिना कुराहरूलाई मैले छरपष्ट पारेको थिएन। र जब त्यसमा यस्ता अप्ठ्यारा कुराहरू आउन र देखिन थाले, त्यसपछि मैले भित्रै थुप्रै पटक यो नगरौँ, यस्ता चिजहरूले गर्दा हामीलाई संस्था अगाडि बढाउनमा गाह्रो हुन्छ, किनकि कुनै पनि टिचरको मनोबल घटाउनु या टिचर टिमको होइन मनोबल घटाउनु भनेको राम्रो शिक्षा प्रणाली बिग्रिनु हो, हाम्रो बच्चाहरूलाई राम्रो शिक्षा नदिनु हो। हामीले यत्रो चर्को फिस लिएका छौँ, यो क्षेत्रमै बढी छ, हाम्रो विद्यार्थी पनि बढेको स्थिति छ। यो स्थितिमा त हामीले यस्तो गर्नु भनेको स्कुलको लागि राम्रो होइन। त्यसैले मैले पछिल्ला केही 20 दिनदेखि मैले यो कुरालाई भित्रै सल्टाउने या बाहिर नल्याउने खालको कुरा गरिरहेको थिएँ। र चाहिँ अर्को कुरा विजडम एकाडेमीको बारेमा मैले अलिअलि सङ्केत पनि दिन थालेको थिएँ कि म चाहिँ यो विषयमा यदि भित्र न्यायसङ्गत रूपले जस्तो शिक्षा जस्तो क्षेत्रमा पनि यस्तो हुन्छ भने म यो चिजलाई बाहिर पनि ल्याइदिन्छु भनेर थोरै सङ्केतहरू मैले यी पोस्टहरू पछिल्ला पोस्टहरू राख्नुभन्दा अगाडि मैले सङ्केत दिएकै हो। तर त्यस बावजुद पनि अब त्यो
भनेपछि तपाईँ पनि स्कुल अरू सञ्चालक, बहुमत सञ्चालकको कोप भाजनमा हिजोदेखि पर्दै आउनु भएको थियो र अहिले पनि त्यो चाहिँ तपाईँले थ्याक्नुपर्ने स्थिति हो।
हो एकदमै त्यसो देखिएको स्थिति हो। तर त्यसो भन्दै गर्दा मैले आफ्नो आक्रोश मात्र व्यक्त नगरेर एउटा त्यो कुरा भनौँ न, त्यसो नहुनुपर्ने, सही कुरा सुनिनुपर्ने, सही मागहरू चाहे एकले भनोस्, 10ले भनोस्, 5ले भनोस्, त्यो कुरा भएन होइन, त्यो राखिनुपर्ने भन्ने मेरो कुरा हो होइन। र अहिले चाहिँ अब त्यस्तो हुँदाखेरि जसो हामीले राम्रो कुरा ल्याउँदाखेरि संस्थालाई राम्रो भयो होला, राम्रो गर्दाखेरि राम्रो भयो होला या राम्रो कुरा ल्याइयो होला। जब हामीले नराम्रो गऱ्यौँ त्यो चिजलाई हामीले बाहिर ल्यायौँ। मलाई यस्तो लाग्दैन कि कुनै स्कुलको नाम चाहिँ राम्रो गर्दा राम्रो हुनुपर्छ त लाग्छ, तर त्यो भित्र किचलो भइराख्दा या नराम्रो हुँदा चाहिँ पनि राम्रै भइराख्नुपर्छ संसारमा नाम या देशमा समाजमा नाम भन्ने मलाई व्यक्तिगत रूपले लाग्दैन सर है। मैले त्यस अर्थमा
भनेपछि यो किचलोको यो समस्याको सेवाबाटै बर्खास्त हुनु पर्यो शिक्षकहरूको, उहाँको त चुलो पनि नबल्न सक्ने स्थिति होला। यसरी चाहिँ बीच बाटोमा यो अलपत्र पार्ने किसिमको चाहिँ जुन कामहरू तपाईँहरूबाट भयो, अब यसको समाधान चाहिँ कसरी निकाल्दै हुनुहुन्छ, कसरी गर्ने? शिक्षकलाई मार्का पर्ने कुरा भयो, भोलि चाहिँ यो शिक्षक सङ्गठनहरू पनि छ, उहाँहरूले पनि तपाईँहरूलाई दबाब दिन सक्ने स्थिति रहन्छ। यो कुरामा तपाईँहरूको ध्यान आकर्षण चाहिँ कसरी हुँदैछ, के गर्दै हुनुहुन्छ अब?
यो पछिल्लो हिजो आजको कुरा गर्नु पर्दाखेरि सरहरू सकारात्मक हुनुहुन्छ है। हामी चाहिँ यो एउटा म एउटा त्यसमा त्यो विद्यालयमा सञ्चालकका साथसाथै म शिक्षक पनि हो र मैले शिक्षकको पीडा भोग्दै आएको पछिल्ला वर्षहरूमा होइन, अन्य स्कुलहरूमा त्यो पीडा मलाई थाहा भएकोले र चाहिँ एउटा विद्यालय र विद्यालय प्रशासन भनेको या फेरि सञ्चालक समिति भनौँ होइन या व्यवस्थापन समिति भनौँ, त्यो चाहिँ अभिभावक जस्तै संस्था हो। एउटा परिवारमा जस्तो कुनै कुराको अभाव भयो या कुनै कुरा चित्तबुद्धो छैन भने अभिभावकसँग छोराछोरीले कुनै माग गर्नु या कुनै अब्जेक्सन राख्नु होइन, विरोध गर्नु, त्यो बडा नेचुरल कुरा जस्तो लाग्छ मलाई सर है।
भनेपछि शिक्षकहरूको तलब वृद्धि गर्नुपर्छ भन्ने एक मात्रै मागहरू शिक्षकहरूको थियो, त्यसमा तपाईँको समर्थन थियो।
त्यसरी नै एकदमै सामान्य, एकदमै सामान्य हदै सामान्य
सामान्य मागलाई अरू चाहिँ अब फाउन्डरहरूले त्यसलाई चाहिँ अब ठुलो रूपमा लिइदिनु भयो र चाहिँ तपाईँ भोलिबाट चाहिँ काममा नआउनुहोस्। यसरी त सेवा सुरक्षाको श्रमिक श्रम ऐनको श्रम गर्ने व्यक्तिलाई जहाँ कहीँ पनि त्यो चाहिँ त्यसरी निकाल्न मिल्दैन। अब यो ननिकाल्न मिल्ने कुराहरूलाई उहाँहरूले चाहिँ के कुन आधारमा कसरी चाहिँ यो उहाँहरूले भनौँ सामर्थ्य आर्जन गर्नुभयो त? यसरी चाहिँ काम गरिराखेको व्यक्तिलाई भोलिदेखि नआओस् भन्न त मिल्दैन।
हो हो सर, त्यो चाहिँ मेरो ठुलो जिज्ञासा र प्रश्न हो। त्यो चाहिँ नहुनु पर्ने हो। त्यसो हुने हो भने त हामी जस्तो भनौँ न, त्यो एउटा कुनै सामान्य इँटाभट्टा या कुनै पनि मा पनि अहिले त त्यहाँ पनि पाइँदैन भनौँ न, या फेरि कुनै पनि विद्यार्थीले सामान्य सरहरूसँग एउटा विवाद गर्नुभयो अरे, कुनै विद्यार्थीले के भन्नुभयो, त्यहाँ फी बढी छ सर, फी अलिक कम गरिदिनु सर,
अनि शिक्षालय जस्तो थलोमा शिक्षकहरूसँग गर्ने व्यवहार चाहिँ त्यही किसिमको हो भने ती शिक्षकहरूको मोरल डाउन हुने किसिमले चाहिँ व्यवहार गर्ने प्रिन्सिपलहरूले, फाउन्डरहरूले भने शिक्षकहरूले चाहिँ के कस्तो किसिमको शिक्षा चाहिँ कक्षामा दिन सक्लान् भनेर पनि त ख्याल गर्नु पर्यो नि तपाईँहरूले।
त्यो एकदमै त्यो चाहिँ हो सर। जस्तो विद्यार्थीले फी बढी भयो या कुनै डिबेट गर्नुभयो शिक्षकहरूसँग, विद्यार्थीहरूले मात्रै पनि, हामीले विद्यार्थीहरूलाई पनि निकाल्न सक्दैनौँ सर, शिक्षकलाई त कुरै छोडिदिउँ होइन, शिक्षक विद्यार्थी भन्ने त कुरै छैन, सबैको आफ्नो आफ्नो अधिकार छ होइन। त्यो गर्न सक्दैनौँ भने एकैपल्ट चारवटा शिक्षकलाई किन निकालियो होला, किन निकालिने, उहाँहरूलाई स्पष्टीकरणको मौका किन दिइएन भन्ने अझ पनि हाम्रो माग हो। र चाहिँ हामी के विश्वस्त छौँ भन्दाखेरि हाम्रो विद्यालय हाम्रो अभिभावक हो, हाम्रो प्रशासन हाम्रो अभिभावक हो। त्यसले हिजै पनि हाम्रो साथीहरूसँग कुरा भएको छ, उहाँहरू पोजिटिभ पनि देखिनु भएको छ। उहाँहरू पनि चाहनुहुन्छ कि यो बच्चाहरूको पढाइ ह्याम्पर नहोस्, उहाँहरूको पढाइको अवरुद्ध नहोस् होइन, शिक्षकहरू अझ पनि उही ऊर्जा उही हौसला सोच साथ अगाडि बढ्यौँ। किनकि विजडम एकाडेमी निकै कम समयमा यस क्षेत्रको भनौँ न एउटा सुदूरपश्चिममै पनि एउटा विभिन्न क्रियाकलापहरूमा अगाडि बढिरहेको स्कुल हो है। अब यस्तो विद्यालयबाट यो आशा पक्कै पनि कुनै पनि साथीहरूले या शुभचिन्तकहरूले गर्नुभएको छैन। मैलाई पनि साथीहरूले भन्नुभयो सामाजिक सञ्जालमा किन ल्याइदिनु भयो यो कुरा, नल्याउनु पर्ने, हामी त शुभचिन्तक हो होइन, दुःख लाग्यो। तर चाहिँ एउटा म स्पष्टीकरण यहाँनिर के दिन चाहन्छु सर भन्दाखेरि, जब कुनै यस्तो स्थिति बनिदिन्छ जहाँनिर तपाईँ बोलेर या चाहिँ डिस्कस गरेर या भित्रभित्रै सल्टाउन सक्नुहुन्न, तब त्यो चिज आज या भोलि त एक्सप्लोड हुन्छ, छरपष्ट हुन्छ होइन। त्यो कुरा त्यसरी नै बाहिर आएको हो। र मलाई पनि स्कुलले मैले त्यही माग गरेकै आधारमा मलाई 13वटा आरोप लगाएर स्पष्टीकरण, लिखित स्पष्टीकरण मागेको छ स्कुलले, जसमा 6 वर्ष अगाडिदेखि स्कुल स्थापनादेखि चाहिँ मैले फलानु शिक्षकलाई विद्यालयमा आउन अवरोध गरेको या फेरि फलानु फाउन्डरलाई विद्यालयमा चाहिँ शिक्षकका रूपमा आउन अवरोध गरेको, मैले व्यक्तिगत जमिन खरिद गरेको विद्यालयलाई धोका गरेर भन्ने छ, कसरी धोका गरिँदो रहेछ व्यक्तिगत जमिन किन्दा यो मलाई थाहा भएन। अनि यावत कुराहरूलाई लिएर जस्तो मैले सामाजिक रूपले कुनै कुरामा या अगुवाई गरेँ या सक्रियता साथ मैले कुनै प्रशासनको या कसैको भनौँ न भ्रष्टाचार विरोधी कुराहरूमा अभियान उसमा चाहिँ अगुवाई गरेको भन्ने जस्ता कुराहरूको लान्छना लगाएर मलाई 13वटा प्रश्नहरू सोधिएको छ है। अब त्यो स्पष्टीकरण मलाई मागियो। अनि त्यसपछि मलाई अत्यन्तै पीडा भयो सर, अत्यन्तै पीडा भयो। यो विद्यालयको जुन सञ्चालन छ होइन, जुन यो उचाइ छ, यो पुर्याउनुमा सम्भवतः मलाई विश्वास छ, म पनि एउटा युनिट हो, म पनि एउटा यसको हिस्सा हो होइन। त्यसो गर्दा गर्दै पनि आज एउटा जायज कुराको माग गर्दा गर्दै होइन, यदि विद्यालयले मलाई यस्तो निरुत्साहित गर्ने काम गर्छ भने यसको चाहिँ जानकारी मैले मेरो शुभचिन्तकहरू, मेरो साथीहरू होइन, निष्पक्ष मित्रहरू माझमा ल्याउनुपर्छ, मिडिया माझमा ल्याउनुपर्छ भन्ने जसो लागेर मैले चाहिँ यसलाई सामाजिक सञ्जालमा ल्याएको हो। अन्यथा यसको पछाडि अन्य कुनै पनि कारण छैन। र हिजो मलाई एउटा थप आरोप पनि लागेको छ होइन, तर त्यसमा पनि साह्रै दुःख छ। मैले त्यसो व्यक्तिगत रूपले चाहेको पनि छैन र गरेको पनि छैन। यो मैले चाहिँ लक्ष्मण दियालले यस विषयमा राजनीति गर्न खोजेको भन्ने पनि हिजो साथीहरूले मलाई आरोप लाउनु भयो, या फेरि त्यहाँ दिनेश एफएमबाट यसको भनौँ न यस विषयमा उठान गरियो, यहाँका एफएमहरूले या पत्र पत्रिकाले गरेनन्, दिनेश एफएमलाई मात्र किन या फेरि दिनेशलाई भनौँ न खबर.कमलाई मात्र किन चासो भयो भन्ने पनि प्रश्न।
पीडामा परेका नागरिकका समस्याहरू उजागर गर्ने हाम्रो कर्तव्य हो र उहाँहरूलाई पनि यही मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने नागरिकका विषयमा प्रश्न गर्न हामीलाई कसैलाई कुर्नुपर्ने, कसैको अनुमति मागिराख्नुपर्ने स्थिति हुँदैन। तपाईँको राजनीतिक आस्थाको अथवा कुनै अन्यको राजनीतिक आस्थासँग हाम्रो कुनै पनि सरोकार रहँदैन। हामीले चाहिँ त्यो पीडित शिक्षकहरूको अनुरोध अथवा पीडित शिक्षकहरूलाई त्यसरी डिमोरलाइज किन गरियो, सेवाबाट बर्खास्त किन गरियो र विद्यालयमा शिक्षक, विद्यार्थी, सञ्चालक सबैले एउटा चाहिँ सुमधुर वातावरणमा चाहिँ शिक्षा लिने दिने कुराहरू गर्नुपर्छ, किन यस्तो समस्या आयो भनेर हामीले बुझ्न मात्रै खोजेको। हामीलाई समय दिनुभयो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
एकैछिन सर, एकैछिन सानो एउटा कुरा अन्तमा म के भन्छु भन्दाखेरि, अस्ति सर,
हजुर हजुर भन्नुहोस्।
जस्तो यो जुन समितिले हाम्रो यो निर्णय गरेको छ, निष्कासन गरेको छ शिक्षकहरूलाई, त्यो समिति आफैमा भ्यालिड समिति छैन। जस्तो त्यसमा चाहिँ अनिवार्य रूपले एउटा संस्थापक मध्येको यदि महिला हुनुहुन्छ भने महिला हुनुपर्ने भन्ने एउटा हुन्छ है, त्यो नियम हुँदो रहेछ। त्यसमा चाहिँ एउटा फिमेल पनि हुनुहुन्न र त्यो सञ्चालक समिति पनि भ्यालिड छैन आफैमा है। र अर्को कुरा त्यो भ्यालिड हुन्थ्यो भने पनि इनभ्यालिड डिसिजनहरू त्यसले गर्नु पाउँथेन, पाउँदैन। र म एकदमै आशावादी छु, म लगायत मेरो साथीहरू टिम एकदमै आशावादी छौँ। आज हाम्रो डिस्कसन हुँदैछ यसै विषयलाई लिएर होइन। उहाँहरू हिजो निकै सकारात्मक हुनुहुन्छ। उहाँले साँच्चै हिजो चाहिँ अलि अभिभावक जस्तो हो, अभिभावकले नै अगाडि आएर जब भनौँ न त्यस परिवारका अन्य सदस्यहरूले थोरै गुनासाहरू गर्छन्, त्यसलाई सुन्नुपर्छ, अलि ब्याकफुटमा गएर पनि उनीहरूलाई एउटा भनौँ न विश्वास दिलाउनुपर्छ या चाहिँ उनीहरूलाई सुविधा सजिलो बनाउनुपर्छ भन्ने सोच्नुपर्छ भन्ने मेरो विजडम एकाडेमी परिवारलाई या फेरि त्यो संस्थापकहरू साथीहरूलाई होइन र तमाम अभिभावक र तमाम शुभचिन्तकहरूलाई यो विषयमा पहल गरिदिनु पनि म यसै मिडिया मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई मलाई पनि समय दिनुभयो, यसको लागि धन्यवाद।
हवस्
नमस्कार।
हवस् हवस् दयालजी। पुनः स्वागत छ कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा विजडम एकाडेमी बेलौरीमा भएको शिक्षक निष्कासनको बारेमा कुराकानी गर्न गइराखेका छौँ। त्यहाँको प्रिन्सिपल गोविन्द सिंह थापा सरसँग फोन सम्पर्क हुँदैछ र त्यसपछि मैले लम्कीचुहा नगरपालिका वार्ड नम्बर 8 की राम जानकी चौधरीलाई छिमेकीले कुटपिट गरेको र कुटपिट गरिसकेपछि प्रहरी प्रशासनमा जाँदाखेरि प्रहरीले उजुरी पनि नलिएको भन्ने कुरा आएको छ, त्यो समाचारमा आएको छ। सो कुरा किन भएको व्यक्तिलाई कुटपिट, महिलामाथि हिंसा हुँदाखेरि त्यो पनि पुरुषहरूबाट। पूर्ण विष्ट लम्कीचुवा नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष, उहाँसँग मैले कुराकानी गर्नेछु। त्यसपछि ज्ञानेन्द्र चन्द प्रहरी निरीक्षक लम्की प्रहरीका प्रमुख हुनुहुन्छ, उहाँ दुईजनासँग मैले छोटो कुराकानी गर्नेछु। हाम्रो गोविन्द सिंह थापा सरसँग टेलिफोन सम्पर्क स्थापित भइसकेको स्थिति हो। गोविन्द सर थापा सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
नमस्कार नमस्कार।
सर, यो चाहिँ विजडम एकाडेमीको प्रिन्सिपल संस्थापक पनि हुनुहुन्छ। शिक्षकहरूलाई त भोलिबाट नआउनुहोस् भनेर उठे चाहिँ के भन्छ बर्खास्त गर्नुभएछ नि तपाईँहरूले, किन गर्नुभयो यस्तो?
होइन होइन होइन, यो हजुरलाई अब यो के भनौँ नि, एउटा गलत सूचना प्राप्त भएको छ होइन।
शिक्षक स्वयंले हामीलाई योभन्दा अगाडि भन्नुभएको छ।
सुन्नु हजुर हजुर, हिजो पनि तपाईँको एफएमबाट मलाई कल आएको थियो होइन। मैले त्यति बेला पनि उहाँलाई स्पष्ट कुरो राखेको थिएँ होइन। कुरो के हो, अब के हो भनेपछि उहाँको निसन्देह तलब वृद्धिको सम्बन्धमा माग थियो टिचरहरूको, र त्यस सम्बन्धी मैले उहाँलाई बिल्कुल सम्पूर्ण कुरो स्पष्ट पारिसकेको थिएँ। शुक्रबारको कुरो होइन, शुक्रबारको त्यो तपाईँको अधिकारको कुरो हो, ठिक छ, तपाईँहरू इम्प्लोइ हुनुहुन्छ र तपाईँले आफ्नो तलब वृद्धिको माग गर्नुहुन्छ, स्वाभाविक हो। र त्यसपछि मैले उहाँलाई के भने भनेपछि अहिले जो हाम्रो तलब बढ्नुपर्ने थियो, वृद्धि हुनुपर्ने थियो, भइसक्यो होइन। र तपाईँ ठिक छ असन्तुष्ट हुनुहुन्छ भनेपछि अझै पनि कहीँबाट यताउता तानतुन गरेर पनि अझै होइन, अब त्यस्तो स्थिति त सायद छैन होला होइन, तैपनि अझ पनि वृद्धि गर्न सकिन्छ भने म त्यसबारेमा सञ्चालक कुरो राख्छु होइन। र जे जति होला म रिक्वेस्ट गरौँला, र 500, 1000, 1500 जति पनि सकिएला त्यो म आफ्नो तर्फबाट तपाईँलाई आश्वासन दिन्छु, म आफ्नो तर्फबाट कुरा राख्छु भन्ने कुरो गरेपछि टिचरहरू आश्वस्त हुनुभएको थियो कि। कुरो कस्तो थियो भनेपछि सर, यहाँ कुरो के आएको छ भनेपछि एउटा सेयर होल्डरले भएर त्यही लेभलमा पढाउने 26,000 खाने, एउटा चाहिँ 13,000 खाने कुरो आएको थियो कि। अब त्यसमा मेरो भनाइ के हो भनेपछि जो 26,000 छ खाने टिचर, ऊ हाम्रो फाउन्डर हुन्, टिचर हुन्, र उहाँले यो स्कुल स्थापना कालदेखि नै सेवा गर्दै आउनुभएको छ होइन। र अब प्रत्येक साल हामीले 2-2.5 हजार तलब बढाउँछौँ भनेपछि त्यो हिसाबले त सुरुमा हाम्रो जो बेसिक स्केल थियो 9-10 हजार रुपियाँ, त्यसमा अब अहिले सातौँ साल वृद्धि गर्दाखेरि तपाईँको 25-25 हजार आएको होइन।
हामी त्यो तपाईँहरूले तलब कसरी दिनुहुन्छ, कसरी वृद्धि गर्नुहुन्छ त्यो कुरा नगरेर जो शिक्षकहरूलाई तपाईँहरूले चाहिँ निष्कासन गर्नुभएको छ नि, उहाँहरूको पुनर्स्थापना हुन्छ कि हुँदैन भनेर मात्रै सोध्न खोजिरहेको छौँ।
सुन्नु सुन्नु हो, सुन्नु सुन्नु सुन्नु, होइन होइन, त्यही कुरो नै कुरो त्यहीसँग जोडिएको हो कि, कुरो त्यहीसँग जोडिएको, उहाँलाई हामीले कसरी अवकाश दिएको भन्ने कुरो त्यसैसँग जोडिएको हुनाले मैले यो सन्दर्भ उठाएको कि। र उहाँले त्यसपछि हाम्रो जो कुमार सरलाई निकालियो, निष्कासन गरियो भन्ने कुरो जो थियो त्यो चाहिँ अब तलब वृद्धि सम्बन्धमा थिएन, बिल्कुल त्यो माग उनको एकदम गलत थियो। र उहाँ 13,000 खाइराख्नु भएको थियो, र उहाँ चाहिँ अहिले 2.5-3 वर्ष मात्रै उहाँले स्कुल जोइन गरेको भयो। अब त्यसको तलब उहाँ त्यो टिचरको तलब कम हुनु स्वाभाविकै थियो कि। र त्यसपछि पनि उहाँ पैसा हुनुभएको थियो, ल ठिक छ तपाईँले हामीलाई आश्वासन दिनुभयो होइन, ल ठिक छ भन्ने कुरो भइसकेपछि अब शनिबार यिनीहरूको प्लानिङ के भयो मलाई थाहा छैन है। र
तपाईँले पढाउन गएको शिक्षकहरूलाई पनि दिनभरि पढाएर साँझ चाहिँ हाजिर लगाउन दिनु भएन, तपाईँहरूलाई निकालिएको छ, स्कुलभित्र नआउनुहोस् भनेर भन्नुभएको रहेछ।
होइन नै सुन्नुहोस् न, मेरो कुरो सुन्दै जानुहोस् न तपाईँहरू। अनि त्यसपछि के भयो भनेपछि शनिबार के प्लानिङ भयो त्यो मलाई थाहा छैन। र आइतबार स्कुल लागेपछि के भयो, म एसेम्ब्ली गराएर थिएँ। एसेम्ब्लीमा मैले ती टिचर सबै टिचरहरूलाई please sir control the line guide the student भनेर फेरि मैले भनेपछि कुनै टिचरले पनि मानेको अवस्था छैन त्यहाँ। र त्यसपछि उहाँहरू स्टाफमा गएर बस्नु भएको छ। र पछि मैले सायद क्लासमा जानुहुन्छ होला टिचर भनेपछि उहाँ जानु भएन। र मैले सरहरू तपाईँको गुनासो मैले सुनेको छु, तपाईँको माग चाहिँ तलब सम्बन्धी हो, प्लिज क्लासमा गइदिनुहोस् भनेपछि उहाँ जानु भएन। त्यसपछि मैले एक टिचर तपाईँ जानुहुने कि नै, तपाईँ जानुहुने कि नै भनेपछि सबै टिचरहरू जानुभयो, 4-5 टिचर जानु भएन। त्यसपछि त्यो 4-5 टिचरहरू मेरो अफिसमा आएर मसँग एकदम डिबेट नै गर्नुभयो, चर्काचर्की नै गर्नुभयो। र त्यसपछि त्यो दिन पढाउने माहौल नभए पनि नभएपछि हामीले इन्टरभलमा विद्यालय बन्द गऱ्यौँ। र त्यसपछि विद्यालय बन्द गरिसकेपछि सबै टिचरलाई बसालेर मैले स्पष्ट तपाईँको माग के हो, तपाईँको माग तलब सम्बन्धी हो भने ओके ठिक छ, मैले तपाईँलाई सम्बोधन गरिसकेको छु होइन। अब होइन भने जो तपाईँले यो माग राख्नु भएको छ त्यही दिन उहाँले त्यतिकै बेला जो हाम्रो अफिस रुममा, मेरो अफिस रुममा विवाद भएको थियो, त्यति बेला मलाई उहाँले माग समाउनु भएको थियो। त्यो मागमा के थियो भनेपछि कुमार सरलाई निष्कासन गरिएको छ र हाम्रो जोसँग टिचिङ लाइसेन्स छैन ऊ टिचरलाई पनि निष्कासन गरियो, त्यस्तो निर्णय भइसक्यो, तपाईँको जब सेक्योर छैन यहाँ भनेर टिचरलाई यसरी गुटबन्दी गरेर एउटा भ्रामक उनीहरूलाई खबर फैलाएर त्यो गरियो। र त्यसपछि मैले सुन्नुहोस् एकैछिन सुन्नुहोस् है।
गोटबन्दी कसले गरेको?
अनि त्यसपछि मैले आफ्नो माइनिटिङ जति पनि थिएँ माइनिटी बुकहरू, सेयर होल्डरको माइनिटिङ अनि त्यो हाम्रो सञ्चालक समितिको माइनिटिङ अनि सब लगेर मैले टिचरलाई देखाइदिएँ, ल तपाईँहरू कहाँनिर यो कुमार सरलाई निकाल्ने निर्णय भएको छ देखाइदिनुहोस्, ल भोलि माइनिटी छोडिदिनुहोस्, हाम्रो कुनै सेयर होल्डरको बिचमा इन्फर्मल टक समेत कुमार सरलाई निकाल्ने भएछ भनेपछि र तपाईँ गर्नुहुन्छ भने चाहिँ म प्रिन्सिपल पदबाट अहिले राजीनामा दिन्छु र यो म एक पैसा नलिएर सेयर यो संस्था छोडिदिन्छु भनेपछि ल ठिक छ सर, त्यो गलत रहेछ भन्ने कुरो भयो। र त्यसपछि उहाँले अर्को माग के राख्नु भएको थियो भनेपछि यो सञ्चालक समितिमा टिचरहरूको पनि एउटा प्रतिनिधित्व हुनुपर्छ होइन, उहाँको पनि कुरो सुन्ने छ, उहाँको राय सल्लाह अनुसार सञ्चालन समिति गठन गर्नुपर्छ भन्ने कुरो आयो। अब सञ्चालन समिति नितान्त सेयर होल्डरको कुरो भएको हुनाले त्यो जायज, त्यो माग त उनको नाजायज थियो, टिचरले त्यो माग गर्न पाउँदैन। र त्यसपछि त्यो कुरो भइसकेपछि टिचरहरूलाई मैले के भने भनेपछि स्पष्ट रूपमा, सर मैले तपाईँको तलब वृद्धिको कुरो सुनेको छु, अझै पनि तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भनेपछि म अझै पनि त्यो कुरो चाहन्छु सञ्चालक समितिमा तपाईँले यो डिमान्ड गर्नुभयो र यो माग राख्नुभयो र तपाईँप्रति मेरो गुनासो हुने कुरो भएन, तपाईँ निश्चित हुनुहोस्, अझ पनि म गर्छु त्यो, तर त्यसको लागि तपाईँले क्लास सुचारू गरिदिनु पर्यो, यो गुटबन्दी गरेर भएन भनेपछि मैले टिचरहरूलाई स्पष्ट सुने त्यसपछि हाम्रो तलब वृद्धि यही हो सर, र त्यसमा 1500 रुपियाँ अरू बढ्ला नबढ्ला त्यो अर्को कुरो भयो, र तपाईँहरू भोलिदेखि सुचारू रूपमा क्लास सञ्चालन गर्नुहुने हो अथवा हुने होइन, तपाईँ आउनुहुन्छ पढाउन वा आउनुहुन्न, मैले हात जोडेर रिक्वेस्ट गरेको थिएँ टिचरहरूलाई।
कसैसँग हात जोड्नुभयो, कसैलाई त्यो कुरा सोध्दै सोध्नु भएन भन्ने आरोप छ।
होइन होइन सर, प्लिज प्लिज त्यस्तो नभनिदिनुहोस् होइन, तपाईँ यहीँ आएर अरू टिचरलाई पनि सोध्न सक्नुहुन्छ, सुन्नु मेरो कुरो सुन्दै जानु। त्यसपछि त्यो 4जना टिचरले जसलाई हामीले निष्कासन गर्न भन्दै मिल्दै मिल्दैन सर होइन, उहाँलाई पनि सोधिएको कुरा छ र उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भनेपछि सर हामी आउन सक्दैनौँ, भोलिबाट हामी आउँदैनौँ भनेपछि त्यसपछि सञ्चालक समितिले एकपल्ट
दोस्रो दिन ती 4 जना मध्ये 2 जना गएर चाहिँ पढाएको छ दिनभरि, तपाईँले हाजिर लगाउन दिनु भएन भन्ने छ।
होइन होइन दुईजना आउनु भएको थिएन, एकजना कुमार सर आउनु भएको थियो, उहाँलाई मैले स्पष्ट भनेको छु सर अब तपाईँ गइसकेपछि तपाईँले नै राजी खुसीमा हामी आउँदैनौँ भनेपछि तपाईँकै निर्णय अनुसार सञ्चालक समितिले तपाईँलाई अवकाश दिएको छ, तपाईँको आफ्नो हिसाबले जानुहोला भनेपछि उहाँ जानुभयो। अनि त्यसपछि हिजोको कुरो है, हिजोको कुरो कल्पना दियाल म्याडम 9 दिनपछि बिना जानकारी घर बस्नु भएको छ। त्यो म आउँदैन भनेपछि म आउँदैन सर भोलिदेखि पढाउन आउँदैन भनेपछि 9 दिनपछि हिजो स्कुलमा आउनु भएको छ। अब उहाँलाई हामीले कसरी एउटा त उनको इच्छा अनुसारको हामीले अवकाश दिएको भयो र दोस्रो कुरो 9 दिनसम्म बिना जानकारी स्कुलमा एब्सेन्ट हुँदाखेरि र स्कुललाई के प्रभाव पऱ्यो होला त, त्यो तपाईँ पनि सोच्नुहोस् न। र त्यसपछि सुन्नुहोस् अर्को कुरो के भयो भनेपछि र सबै टिचर अरू तल गइसकेपछि मैले तल गएँ, टिचरलाई कन्भिन्स गरेँ, म्याडम तपाईँहरूलाई यहाँ मेन्टल हरासमेन्ट गरिएको कुरो पनि छ होइन, यसरी टर्चर गरिएको छ, उनीहरूलाई डोमिनेट गरिएको कुरो छ, यति भनिदिनुहोस् म्याडम तपाईँलाई यो 6 वर्षको दौरानमा म एज अ प्रिन्सिपल तपाईँलाई एक शब्द पनि पिन्च हुने, एक शब्द पनि डोमिनेट हुने कुरो मैले गरेको छु भने चाहिँ भनिदिनुहोस् म्याडमहरू।
गोविन्द सर, हाम्रो निर्धारित समय सिद्धिएको छ, हाम्रो निर्धारित समय सिद्धिएको छ।
तर
हजुर
एक मिनट है, एक मिनट, हेलो।
हजुर हजुर
त्यसपछि उहाँलाई मैले के भनेपछि त्यो भनिदिनुहोस्, म अहिले यो राजीनामा यो प्रिन्सिपल पदबाट म आफ्नो नैतिकताको आधारमा म राजीनामा दिन्छु भनेपछि टिचरहरू मसँग रुनु भएको छ क्या सर, तपाईँ जस्तो लिबरल प्रिन्सिपल हामी कहीँ पनि पाउँदैनौँ सर, यो अझ पाउँदैन, मसँग रुनु भएको छ टिचर।
हजुर। र यो समस्याको समाधान उहाँहरूको चाहिँ पुनर्बहाली हुने चान्स कतिको छ? तपाईँ चाहिँ ती शिक्षकहरू काम गर्न आयो भने काम गर्न दिनुहुन्छ कि दिनुहुन्न?
अब सुन्नु सर, अब हामीले उहाँलाई बर्खास्त गरेको होइन, हामीले उहाँलाई जबरजस्ती निकालेको होइन, अब उहाँको इच्छा अनुसार होइन, उहाँको इच्छा अनुसार।
आफै छोड्नु भएको। हाम्रो चाहिँ निर्धारित समय सिद्धिएको मैले पुनः जानकारी गराएँ सर, र छुट्टिन्छु म।
ल धन्यवाद।
हवस्। आदरणीय श्रोता, सामाजिक विकास मन्त्री, लम्की चोहा नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष पूर्ण विष्ट र प्रहरी निरीक्षक लम्की प्रहरी कार्यालयका इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक ज्ञानेन्द्र चन्द जीसँग लम्की चोहा नगरपालिका वार्ड नम्बर 8 की राम जानकी चौधरीलाई कुटपिट गरिएको सम्बन्धमा कुरा गर्न सकिएन समय अभावका कारणले। भोलिको कार्यक्रममा सम्भवतः हामी यही विषयमा कुराकानी गर्ने बाचाका साथ प्राविधिक मित्र छोटोजी र सुनिलजीलाई धन्यवाद दिँदै नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।